नमस्कार, यो न्यूज 24 टेलिभिजन मर्निङ न्यूजमा स्वागत छ। राष्ट्रिय अखण्डताको पक्षमा सरकारसँगै रहने प्रतिबद्धता जनाएर कार्तिक 23 गते बालुवाटारबाट निस्किएका कांग्रेस सभापति शेरबहादुर देउवाले 15 दिन नबित्दै प्रधानमन्त्री केपी शर्मा ओलीकै सहमतिमा भारतले नयाँ नक्सा जारी गरेको आक्षेप लगाउनुभयो। ओलीको राष्ट्रवाद कालापानीमा लम्पसारवादमा परिणत भएको उहाँको थप टिप्पणीले जग हाँसेको छ। चार–चार पटक देशको नेतृत्व गरिसकेका देउवाले राष्ट्रियताको मुद्दामा प्रधानमन्त्रीलाई नै आक्षेप लगाएर गैर जिम्मेवार नेताको परिचय दिएको जनस्तरको टिप्पणी छ। देउवाको अभिव्यक्तिले राष्ट्रिय मुद्दालाई कमजोर त बनाउँदैन, तर हेपाह प्रवृत्तिको निरन्तरतामा भारतलाई थप उत्साहित भने बनाउन सक्छ। भनिन्छ नै भाइ फुटे गवार लुटे। अब मर्निङ न्यूजका हेडलाइन्स। कांग्रेस सभापति देउवाको अभिव्यक्तिले ल्यायो तरङ्ग, आरोप सही नहुने सरकारका प्रवक्ताको चेतावनी, विश्लेषक भन्छन् गैर जिम्मेवारीको पराकाष्ठा। आज बाला चतुर्दशी, पितृमोक्ष र उद्धारका लागि देशभरका शिवालयमा दीप प्रज्वलन गरी सद्बीज छरियो। पितृले जीवित हुँदा गरेको पापबाट मुक्ति मिल्ने विश्वास। गैरकानूनी शुल्क फिर्ता गर्न मेडिकल कलेजलाई सरकारले दिएको अल्टिमेटम सकिँदै अटेरी गरेपछि विद्यार्थी र अभिभावक फेरि सडकमा। इङ्ग्लिस प्रिमियर लिगमा म्यान्चेस्टर युनाइटेड र सेफिल्ड बीचको खेल 3-3 को बराबरीमा, बराबरीसँगै सेफिल्ड छैटौं स्थानमा। र कङ्गोमा विमान दुर्घटना हुँदा 24 जनाको मृत्यु, 19 जना सवार विमान दुर्घटनाग्रस्त भएर घरमा खस्यो।